यहाँ जति बाँकी छौँ र डायसमा जति छौँ यहाँहरू सबैलाई फेरि म एकपटक अभिवादन गर्न चाहन्छु। अभिवादन। मूलत यो एक्सपिरियन्स सेयरिङ, त्यहाँभन्दा उता मैले अलिकति बुझिनँ, यो सम्भावित स्टेक होल्डर्सहरूसँग यो issue challenges of force labour, के अरे यो बाधा मजदुर भनौँ या जबरजस्ती रूपमा काममा लगाइने या न्यूनतम वेतन पनि लागू नहुने मजदुरका विषयमा के गर्ने, आगामी दिनमा के हुन सक्छ त्यस सक्दछ योजनाहरू भन्ने विषयमा यो गहन छलफलमा उपस्थित यहाँहरू सबैमा म अखिल नेपाल ट्रेड युनियन महासङ्घको तर्फबाट यहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यहाँहरूले जुन ढङ्गको मद्दत गर्नुभयो, सहयोग गर्नुभयो, आफ्नो विचार व्यक्त गरिदिनु भयो, मन्त्रीज्यूले पनि राम्रै कुराहरू राख्नु भएको छ। विचार राखेर मात्र पुग्दैन, हामीले चाहिँ त्यसलाई फलो अप पनि गरिरहनुपर्छ भन्ने पक्षमा छु। मन्त्रीले राम्रो कुरा राखिदिएर जाने, दङ्ग परिने, ताली पनि बजाउने, पछाडि त्यो लागु नै नहुने भएको धेरै देखिया छ। उहाँले आफैले पनि उठाउनु भएको छ। त्यसतर्फ पनि यहाँहरूको ध्यान म केन्द्रित गर्न चाहन्छु र जुन सपोर्ट गर्ने हाम्रो आइएलओ छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। जेटिसिसीबाट आउनुभएका साथीहरू सबैलाई मैले जुन ढङ्गले चाहिँ मिश्र कमरेडले, मिश्र साथीले जुन ढङ्गले एउटा यो विश्लेषण गर्नुभयो कार्यक्रमको, त्यसप्रति म एकदम आभारी पनि छु। म यति भन्दा भन्दा पनि के भन्न चाहन्छु भनेदेखि यो कार्यक्रममा हामीले अहिले दुईवटा कुराहरूलाई ट्रेड युनियन महासङ्घहरूले जबरजस्त रूपमा उठाइराखेका छौँ। एउटा त हामीले सोसल सेक्युरिटी कन्ट्रिब्युसनमा आधारित, के अरे हामीले लगानी गरे बापतको कन्ट्रिब्युसनका आधारमा सामाजिक सुरक्षाको प्रोटेक्सनको विषयलाई, स्किमलाई ज्यादै धेरै उठाइराखेका छौँ। अर्को यो अहिले C-190लाई पनि जबरजस्त रूपमा उठाइराखेका छौँ। भायोलेन्स यो कारखानामा, कल कारखानामा काम गर्ने स्थानमा हुने भायोलेन्सको विरुद्धमा के गर्न सकिन्छ, त्यसलाई कसरी अनुमोदन गरेर जाने भन्ने कुरा पनि उठाइराखेका छौँ। तर यो दुईटा कुराहरूमध्येमा चाहिँ सामाजिक सुरक्षा योजना कन्ट्रिब्युसनमा आधारितले चाहिँ यसलाई थेक्दैन भन्ने कुरा प्रष्ट देखिएको छ। थेक्दै थेक्दैन, हुनै सक्दैन, किनभने यसको कमाइ मासिक रूपमा हुन सक्ने सम्भावना देखिँदैन। कहिले काम पाउने हो, कहिले नपाउने हो, र वेतनको पनि पाउने ठेगाना नभएको, नगदमा पाउने हो कि जिन्सीमा पाउने हो, यो धेरै जटिल प्रकारको देखिएको छ यो। त्यस कारणले गर्दाखेरि यसलाई यो सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षाभित्र यसलाई पार्न सकिँदैन भन्छु म चाहिँ। यहाँ आइएलओको प्रतिनिधि पनि हुनुहुन्छ, जेटिसिसीको पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यसमा सोसल प्रोटेक्सन भन्ने छ नि, सामाजिक सुरक्षा भन्ने छ नि, संरक्षण भन्ने छ नि, त्यसलाई यसलाई अनिवार्य गराउन जरुरी छ। यस्ता श्रमिकहरू जसले योगदानमा आधारित भएर उसले 10% तिर्न सक्दैन, त्यस्ताको लागि के गर्ने त? त्यस्ताको लागि नयाँ उपायहरू अपनाउन जरुरी छ। त्यहाँ पनि गएर सामाजिक सुरक्षाको ग्यारेन्टी गर, योगदानमा आधारित लागू गर्छु भनेर त्यहाँ पढाएर यो त्यति फिजिबल होला जस्तो, लागु होला जस्तो मलाई चाहिँ लाग्दैन। त्यस कारणबाट प्रधानमन्त्री कोष, रोजगार कोषबाट हुन्छ कि या सामाजिक प्रोटेक्सनको कोषबाट हुन्छ, त्योलाई यहाँहरूलाई यसरी हामीले सहयोग गरेनौँ भनेदेखि त्यो पुग्ने मैले देखिनँ। अर्को कुरा हाम्रो उपाध्यक्ष साथीले भनिसक्नु भएको छ, जहाँ उहाँहरूको निवास छ त्यहाँबाट चाहिँ उहाँहरूलाई रोजगारीमा जान नै सम्भाव्यता छैन, त्यहाँ चाहिँ एक्सेस नै छैन रोजगारीको, त्यस्तो ठाउँमा लगेर चाहिँ वासस्थान बनाइन्छ भनेदेखि त्यो मार्ने कायदा, त्यो पलायन हुने कायदा, त्यहाँ गएर बस त्यो मुक्त भएन, त्यो त्यहाँबाट त्यो अलपत्र हुने खालको कायदा हो। त्यस कारण उसलाई बजार नजिक, श्रम बजार नजिक उसलाई चाहिँ त्यो वासस्थानको व्यवस्था गर्नुपर्ने रहेछ। नत्र भनेदेखि एकान्तमा लगेर राखिदिने अनि त्यसपछि गएर उसलाई रोजगारी चाहिँ नहुने ठाउँमा लगिदियो भने त्यहाँ किन बस्छ उसले? रोजगारीसँग प्रत्यक्ष रूपमा अरूभन्दा पनि सबभन्दा बढ्ता जीविकोपार्जनको लागि दैनिक काहीँ न काहीँ गएर श्रमसँग नजोडी छ, खान नपाउनेलाई चाहिँ अलग लगेर जनताबाट कटाएर, श्रम क्षेत्रबाट कटाएर, भूमिबाट कटाएर लगेर राखियो भने के हुन्छ? त्यो अनिकालमा मरौँ नै भनेको थियो। त्यसमा सामाजिक सुरक्षाको पनि व्यवस्था नहुने होइन, प्रधानमन्त्रीको कोष पनि झाडु खाल्न पनि नपाउने स्थिति भयो। त्यसले कहाँ गएर झाडु खाल्ने हो? झाडु खाल्नको लागि पनि बजारमै आउनु पर्ला, सडककै छेउमा आउनुपर्ने होला। त्यस कारण त्यस्तो खालको व्यवस्था चाहिँ योसँग मेल खाएन भन्छु म चाहिँ। त्यस कारणबाट यसलाई मेल खाने ढङ्गका प्रधानमन्त्री कोषबाट पनि त्यही ढङ्गले खर्च गरिनुपर्दछ। सामाजिक संरक्षणको कोष पनि अन्त होइन, पहुँचवाला होइन, पार्टीहरूको नजिक भएका सङ्घ संस्थालाई होइन, ठ्याक्कै यस्तो जसले खान पाएको छैन, पोभर्टीको लाइनभन्दा तल भए यिनीहरू गरिबीको सीमाभन्दा तल रहे, त्यो ठाउँमा जानको लागि हामी सबै ट्रेड युनियन महासङ्घहरूले त्यसमा चाहिँ जेटिसिसीले पहिलो आह्वान गर्नु जरुरी छ। महासचिव आफै पनि हुनुहुन्छ।
त्यस्ताहरूलाई यसलाई लबिङ गर्नु जरुरी छ। एकपटक आजको एउटा गोष्ठीले त्यो प्रदेशमा गएर जो कार्यक्रमहरू गरेर आउनुभयो त्यसले एउटा ठुलो इस्यु उठाउने भयो, उठायो, राष्ट्रिय स्तरमा भयो, यो छलफल भयो, केन्द्रमा आएर मन्त्रीले समेत सम्बोधन गरेपछि यो राष्ट्रिय स्तरमा उठ्यो। तर यो कार्यान्वयनको लागि चाहिँ हामीले निरन्तर लागेनौँ भनेदेखि हामीले अहिले यो उठाइरहेको सामाजिक सुरक्षा योजनामा जस्तै कतै न कतै पुवाल पार्ने सम्भावनाहरू रहने खतराहरू प्रशस्त मात्रामा छन्। त्यति मात्रै नभएर भोट ब्याङ्कको रूपमा जब चुनाव आउँछ त्यतिखेर उनीहरूलाई सारी चोलो दिएर फकाउने, केही न केही अन्नपात दिएर उनीहरूलाई चाहिँ उनीहरूको मत कता खस्ने हो त्योभन्दा बाहिर गएर त्यही जसले किन्छ त्यो किनेर बेचेर उसको मत बेच्नुपर्ने स्थितिबाट पनि अन्त्य गरेर स्वतन्त्र रूपले उसले कसलाई चाहेको हो त्यसलाई मत हाल्न दिनको लागि कमसेकम रोजगारीमा उभिएको एउटा स्वाभिमान भए त म यसलाई दिन्छु उसलाई दिन्छु भन्ने कुरा रहन्थ्यो होला। तर त्योभन्दा बाहिर कतैबाट इन्फ्लुएन्स भएर जसले चारा दिन्छ त्यतैपट्टि चाहिँ उसको चाहिँ इमान्दार वफादार हुनुपर्ने स्थिति रह्यो भनेदेखि त्यो मान्छेभित्रको स्वाभिमान कहाँ भेटिन्छ? स्वाभिमानकै अन्त्य हुन्छ, स्वाभिमान बेच्नुपर्ने अवस्था हुन्छ। स्वाभिमान बेच्न नदिनको लागि पनि कमसेकम सामाजिक संरक्षण, मैले सोसल सेक्युरिटी कन्ट्रिब्युसन त आज भनेको छैन, त्यो अर्को जो छ जताभावी दिइराखेको छ त्यसलाई त्यो ठाउँमा पुर्याउने गरेर लानु एउटा जरुरी छ। अर्को कुरा यो जातीय मुक्तिका कुराहरू हामी जो गरिराखेका छौँ, छुवाछुतको पनि अघि उहाँ जो हाम्रो उपाध्यक्षजीले भन्नुभयो त्यो सबैभन्दा तल्लो घृणित क्षेत्रमा पर्दछ। बादी बदिनी भने चाहिँ त्यस्तो खालको शब्दको प्रयोग गरिन्छ, हामी सानैदेखि सुनिरहेका छौँ। त्यो शब्दको त्यसलाई त्यसको जात छ कि छैन, सबै वादी हुन् कि त्यो जातभित्रकोलाई सबैलाई सिँगेर हालेर वादी भनेर तिनीहरूलाई जातको अन्त्य गरिदिएर अनि एउटा चाहिँ यो सेक्स ट्रेडर्सको रूपमा विकास गरिया हो। जम्मै त्यो भन्दाखेरि त्यो बुझिन्छ, वादी भन्ने बित्तिकै त्यही बुझिन्छ, सेक्स ट्रेडर्स भन्ने बुझिन्छ। त्यो ढङ्गको शब्दको परिचय अन्त्य गर्न सकिन्छ कि सकिँदैन, त्योभन्दा बाहिर उनीहरूको जात आफ्नो होला, त्यसलाई नै किटान गरेर लान सकिन्छ कि सकिँदैन। नाम लेख्दाखेरि रामबहादुर वादी भन्नुपर्ने स्थिति हो कि ऊ विश्वकर्माभित्रको कुन दर्जामा पर्छ, उसको जात श्रेणी के के हो त्यसलाई छुट्याउन सकिँदैन, उसको जातै लोप भएर वादी भन्न चाहिँ जानुपर्ने स्थिति पनि को पनि अन्त्य गर्नुपर्दछ भन्ने लाग्छ मलाई। कमाइएको अर्थ काम गरेर खान पाउने अधिकारको कुरा गरे हो। यहाँ त कमाइएको अर्थ चाहिँ के लगायो भने सामाजिक काम गर्दथ्यो त्योबाट छुटाइदिने, छुटाएर अर्को काम गर्न नदिने, रोजगारीको ग्यारेन्टी गर्नु पर्यो। त्यसपछि कमैया हो। कमैया भने काम गरेर खाने नै हो, मजदुर नै हो, एकदम वर्कर भन्ने हो त्यो उनीहरूको भाषामा। त्यो वर्करलाई ठिक ढङ्गको अहिलेको श्रम ऐनले पनि समेट्नु पर्यो, अहिलेको ट्रेड युनियनहरूले जल्दो बल्दो रूपमा हुन त धेरै अगाडिदेखि उठाइराखेको छ, तर यो पुरै एनजिओकरण भएर यसो इस्यु उठाइदिने, तथ्याङ्क बाहिर ल्याइदिने अनि छलफल गऱ्यो भनेर टाढा टाढा माथिसम्म पुर्याउने, विदेशमा पनि पठाउने, आएको रकमहरूलाई त्योसँग पनि नपुग्ने, त्यसैलाई बेच्ने, तर त्यसले काम चाहिँ गर्न नपाउने, उसको सिप विकासको लागि पनि सम्भावना नभएको। अघि त उहाँले भन्नुभयो 800लाई दिइसक्यौँ भनेर, त्यो 800लाई काम दिने व्यवसाय उसलाई सिप दिइसकेपछि कामको ग्यारेन्टी सरकारले गर्दैन भनेदेखि सिप भागेर जान्छ, त्यो उडेर जान्छ, अरबतिर जान सक्छ, कहाँ कहाँ जान सक्छ, त्यो मर्न पनि सक्दछ, फर्केर केही आउलान्, धनी पनि होलान्, कोही जस्ता तस्तै रित्तो भएर नै आउलान्। यावत कुराहरूलाई पनि रोक्नको लागि पनि आजको यस कार्यक्रमले मद्दत गर्नेछ र सबै साथीहरूले चाहिँ अब कमैया, हलिया भन्नु, हरुवा भन्नुभयो, यो चरुवा हो, यी विषयहरूलाई चाहिँ अब यसलाई मूल ट्रेड युनियनहरूले कमसे कम मूल प्रवाहमा ल्याउनु जरुरी भयो, नत्र भने यिनीहरू हराएको हराए। त्यस्तै कृषि मजदुरका कुराहरू पनि हराएको हराएकै सबैभन्दा बढी त्यही छ भन्ने र अनौपचारिक क्षेत्रमा 84% भन्दा माथि छ भन्ने, अधिकारबाट चाहिँ सधैँ वञ्चित रहने, 7% रहेको औपचारिक क्षेत्रमा मात्रै हाइलाइट हुने, अन्तर्राष्ट्रियकरण हुने, सम्पूर्ण कुरा हुने हुनाले त्योबाट अब 84%सित हाम्रो हुन त ट्रेड युनियन गइ नै राखेको छ, बल गरिरहेको छ, त्यो अहिलेको तुलना पहिलाको तुलना धेरै राम्रो भइराखेको छ, तर अझै धेरै फोकस गरेर 84%लाई बढी फोकस गरेर यो 8% या 84, 14% या 16% जो बाँकी रहनु भएको छ औपचारिक क्षेत्रमा त्यसलाई त्यही ढङ्गले हल गर्नु। अर्को कुरा सामाजिक सुरक्षाकै कुरा गर्ने हो भने पनि अबको दिनमा मैले हिजो पनि उठाएको छु, अबको दिनमा 3 वर्ष भइसक्यो औपचारिक क्षेत्रमा यो योगदानमा आधारित सामाजिक सुरक्षाको सूचीकृत सुरु भएको अभियान, तर त्यहाँ चाहिँ 3 वर्ष भइसक्ने, यता अनौपचारिक क्षेत्रमा सुरु नै नगर्ने, यो एकदम दुर्भाग्यपूर्ण कुरा छ।
17 निकाल्नु।
अर्को कुरा, अर्को नारा पनि दिने, जानेर हो या नजानेर अर्को नारा दिएको छ। पहिला औपचारिक क्षेत्रलाई निमिट्यान्न पारेर चाहिँ सूचीकरण गरिसक्ने, त्यसपछि गएर मात्रै अनौपचारिक क्षेत्रमा सुरु गर्ने भनेको छ। यो त एकदमै अबुझ, यो चिन्तनै होइन भन्छु म चाहिँ। किनभनेदेखि औपचारिक क्षेत्रमा त त्यो एकजना मान्छे 60 लाग्छ, अर्को भर्ती हुन्छ, अर्को भर्ती हुन्छ, बिचमा जागिर छोडेर त्यो निरन्तर रूपमा प्रक्रियामा गएको गइ गर्छ, कहिले पनि टुङ्गिँदैन। त्यो त्यहाँभित्रको सामाजिक सुरक्षाको सूचीकृत हुने अभियान कहिले टुङ्गिँदै टुङ्गिँदैन, राज्य रहेसम्म चलिरहन्छ। अनि त्यो सकेर यो सुरु गरौँला भन्दाखेरि यो कैयौँ कति कति सयौँ वर्ष लाग्ला या कुनै पनि हालतमा नहुने कुरा हो। त्यस कारणबाट यसलाई तत्कालै सुरु गर्नको लागि जेटिसिसीको महासचिव यहीँ हुनुहुन्छ, उहाँ मार्फत म के अनुरोध गर्न चाहन्छु भने तत्कालै सामाजिक सुरक्षा योजना कोषको छुट्टै अनौपचारिक क्षेत्रको लागि सेक्सन छुट्याएर यो अनौपचारिक क्षेत्रको श्रमिकहरूको के सूचीकरण गर्नलाई सुरु गरिहाल्नुपर्दछ। कुन कुन कार्यविधि पुगेका छैनन् त्यसलाई सुरु गरेर तत्कालै उनीहरूको लागि छुट्टै सेक्सन खडा गर्नुपर्दछ। औपचारिकभित्रको सकेर त्यसपछि सुरु गरौँला भनेदेखि यो नदिने भनेको हो। तपाईँ अनौपचारिक क्षेत्रमा कार्यरत र हामी औपचारिक क्षेत्रमा कार्यरतहरू सबैले पनि भन्नुपर्छ, यो नदिनको लागि भनिएको कारणले गर्दाखेरि तत्काल सुरु गर, काहीँ न काहीँबाट सुरु गर, कन्ट्र्याक्ट के ठुला ठुला ठेक्कापट्टाबाट सुरु गर या ठुला ठुला म्यान पावरबाट सुरु गर, कहाँबाट गर्छौ त्यहाँबाट सुरु गर, यातायात कम्पनीबाट सुरु गर्छौ कहाँबाट गर्छौ तुरुन्त गर, यो सकेर औपचारिक क्षेत्रलाई सकेर गर्छु भनेर त्यो शब्द पनि ननिकाल भन्ने ढङ्गले हामी सबैले बोलेन भनेदेखि अनौपचारिक क्षेत्रको सूचीकरण हुँदैन, कहिले पनि हुँदैन। किनभने राज्यले पनि त्यो पैसा हाल्नुपर्ने भएको कारणले गर्दा उसले डिले गरेको गरे, वर्षैपछि डिले डिले गरिरहने हुनाले म यति भन्दै यहाँहरू सम्पूर्ण जो आउनु भएको छ फेरि फेरि पनि आउनुहुनेछ र यहाँहरूलाई उहाँहरूको तर्फबाट तपाईँहरूको महत्त्वपूर्ण सुझावहरू जो हामी कार्यान्वयन पनि गर्नेछौँ र हामीलाई त्यो ठुलो सम्पत्तिको रूपमा हामीले लिएका छौँ। यति भन्दै उपस्थित सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद सहित यो कार्यक्रमलाई पनि यहीँ सम्पन्न गरेको अनुरोध गर्दछु। धन्यवाद।